स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज अब हामी यो पहिलो डेरिभेटिभको हाइपरबोलिक फङ्सनको लास्ट न्युमेरिकल गर्छौँ यसलाई, अनि यहीँबाट टुङ्ग्याउँछौँ। अनि अब भोलिबाट चाहिँ अर्को दिनबाट के को गर्छौँ त भन्दाखेरि हामी एल हस्पिटल रुल गर्छौँ है त। अब यहाँ यस्तो छ दिएको है। अब सुरुमा हामीले let y equals to x cos x h square ओ ए है त, र हामीलाई दिएको छ। अब यो पावरको कन्डिसनमा हामीले टेकिङ है, सुरुमा के गर्ने, taking ln both side हामीले एलएन लिइहाल्ने। Ln y equals to ln x cos h square x by। अब के भयो त भन्दाखेरि यो लग लिइसकेपछि ln log e log base e हो यो एलएन भनेको। अब यो लिइसकेपछि पावर अगाडि आउने भयो, के हुन्छ त अनि cos h square x by अनि त्यसपछि एलएन एक्स त हाम्रो बाँकी नै रह्यो। योमा लेख्न मिल्यो, यति लेख्न मिल्यो, यो फर्मुला थियो नि त। कुनै पनि अब तपाईँको एलएन होइन ए को पावर एक्स छ भनेपछि तपाईँले के लेख्न मिल्छ त भन्दाखेरि एक्स एलएन ए लेख्न मिल्थ्यो, यस्तो मिल्थ्यो। पावरलाई अगाडि ल्याइदिने, त्यही गरेर त हो, त्यही कम्प्लेक्स छ र छैन नि। नभइसकेपछि त्यति गरे भनेपछि अब यसलाई डिफ्रेन्सिएटिङ अब चाहिँ गर्ने, के त गर्ने, अब चाहिँ एक्स भेरिएबल छैन, अनि त्यसपछि dlny dx equals to x dx यति छ। यति छ भने चाहिँ यता चेन रुल लगाउँदा के हुन्छ, dlny by dy dx dy by dx हुने भयो। यता प्रडक्ट रुलमा यु, यसलाई you suppose गर्नु, यसलाई भी सपोज गर्नु, यसलाई यु, यसलाई भी सपोज गर्नु। U dot v product rule भनेपछि के हुने हो त, प्रडक्टले के भन्छ त, भी युको डेरिभेटिभ एक्स बाई हैन plus v cos h square x u v को डेरिभेटिभ dln x by यो भन्छ प्रडक्ट फर्मुला, हाम्रो डेरिभेटिभ हो प्रडक्ट फर्मुला। अब यति भयो। यति भइसकेपछि अब हामीले के गर्न मिल्यो त भन्दाखेरि एक्सपान्ड गर्दै जाउँ। अब अलिकति वान बाई why हो एलएन, यो भनेको यसको भ्यालु भनेको त वान बाई why हो, ल लगको चाहिँ के त डेरिभेटिभ। अनि त्यसपछि उता गएर चाहिँ यता के हुने भयो त भन्दाखेरि हाम्रो यसको लागि फर्मुलामा एक्सपान्ड गर्नु पर्यो। अब यो पावर छ डी होइन, तपाईँको यस्तो छ अरे एक्स प्लस टू छ होल स्क्वायर छ भनेपछि तपाईँले तल एक्स प्लस टू गऱ्यो भने यो चाहिँ फर्मुलामा जान्छ नि त, x plus two, two minus one भनेको वान हुन्छ। यो फर्मुलामा जान्छ पावरको, फेरि पावर फर्मुला जान्छ हो। त्यही पावर फर्मुलामा लानको लागि अब हामीलाई के छ त भन्दाखेरि यो लानको लागि तल के थप्नु पर्यो, cos h x by a थप्नु पर्यो। हो त्यो थप्नलाई के गरौँ, d cos h square x by a भयो, अनि तल d cos h x by a भयो, यति भयो। यो थपेको चिजलाई क्यान्सल त गर्नु पर्यो, h x by a dx भयो। अब यहीँ बुझिहालौँ कि डिएक्स बाई चाहिन्छ, वान बाई ए थप्यो अब तल, यति गरिदिइहालौँ पहिल्यै नै, पछि किन गाह्रो गरिरहने होइन। प्लस अनि यताको भाग चाहिँ म यहाँ लेख्छु ल, cos h square x by a, यो के त वान बाई एक्स हुने भयो, वान बाई के हुने भयो, एक्स हुने भयो। अब or dy by dx equals to, अब अहिले नै वाइ नलगाउँ, Ln x. अब के भनेको थिएँ मैले? पावर भनेपछि टू अगाडि आयो। टू अगाडि आइसकेपछि एक्स बाई ए हुने भयो। यो हुने भयो। टू माइनस वान भनेको कति? वान हो। त्यही भएर पावर वान लेख्ने भयो, नलेख्ने भयो, त्यो मतलब हुँदैन। अब कस भनेपछि साइनमा गयो, होइन? X by a, one by a plus यहाँ तल के छ? Cos h square x by a one by x। यति छ। यति छ भनेपछि अब हामीले अर्को स्टेपमा के गर्न पायौँ? फेरि अलिकति राम्रो बनाऊँ है त। वान बाई वाइ नै छ। अब यसलाई अलिकति चिटिक्क बनाउँदाखेरि के हुन्छ? यो टू र यो वान बाई एलाई ल्याउँदाखेरि two by a ln x cos x by a, अनि त्यसपछि साइन एच एक्स बाई यति हुने भयो। यता उता चाहिँ के बस्ने भयो? Cos h square x by a one by x हुने भयो। फाइनली हाम्रो एन्सर चाहिँ कसरी आउँछ त? अरू एक स्टेप अझै गरौँ। वाइ उता मल्टिप्लाई गर्न गयो, यसलाई ब्राकेटमा हालौँ। Ln x cos x x by a, x by a plus cos h square x by a by x, होइन? लेख्न मिल्यो कि नै? मिल्यो। तल मल्टिप्लाई गर्नु गयो भनेपछि इन्टु why पनि हुने भयो नि त। यता पछाडि त्यहाँ अटेन, मैले नलेखेँ, वाइ हुने भयो। अब वाइ हुनु भनेको के हो? हाम्रो वाइ हुनु भनेको हाम्रो चाहिँ के हो त? वाइ भनेको के हो? यहाँ लेट के गरेको थियौँ? Why let गरेको थियौँ, के गरेको थियौँ? यो, सरी, यो चाहिँ हामीले लेट गरेको थियौँ। यो लेट गरेको थियौँ भने वाइको ठाउँमा त्यो हाल्न मिल्यो। ल, मैले डाइरेक्ट त्यो हालेँ। के हालेँ? X cos h square x by a हालेँ। यति भएपछि हाम्रो चाहिँ फाइनल एन्सर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि dy by dx equals to 2a ln x के हुँदो रहेछ? 2a ln x two by a हुने भयो नि त हाम्रो। कसरी भयो त भन्दाखेरि अब टू टू यता आयो, होइन? टू यहाँबाट टू आयो, टू बाई ए लेख्न मिल्यो या त होल लेख्ने भयो, त्यसमा कुनै टेन्सन छैन। त्यही भएर चाहिँ हाम्रो फाइनल एन्सर चाहिँ यो आयो है। यो चाहिँ सजिलो थियो। नेक्स्ट टाइम अर्को गरौँ। धन्यवाद।